उमेर पनि अब बढ्दै गयो, अब भविष्य नै हेर्नु पऱ्यो। अब अहिले नयाँ जेनेरेसन भाइहरू पनि आइरहेको छ। अब म नै सधैँभरि ओगटेर बस्नु पनि उचित ठानेन। आमासँग राम्रोसँग भेट्नु नै पाएको छैन। म गेमबाट गेममै भएँ अनि त्यसपछि आएर थोरै बोल्ने मौका पाएँ। अहिले त निस्किसक्नुभयो आमा पनि, अब टाइम पनि त्यस्तै भएर।
बेला हामीसँग गण्डकी प्रदेशका खेलाडी हरि पाण्डेजी हुनुहुन्छ। हरिजी, स्वागत छ।
नमस्ते।
आजैको दिनबाट तपाईँले गण्डकी प्रदेश अथवा भलिबलबाट सन्यास लिनुभएको छ होइन?
मैले भलिबलबाट होइन, आफ्नो प्रदेशदेखि अब चाहिँ धेरै वर्ष नै खेलिसक्यो, 8 वर्ष, अनि आफ्नो प्रदेशको कप्तानी गरेर अहिले चाहिँ भलिबलबाट त होइन, प्रदेशबाट।
प्रदेशबाट चाहिँ सन्यास लिनुभएको, अब प्रदेशबाट नखेल्ने निर्णय गर्नुभयो होइन?
हजुर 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 हजुर। अब नेसनल गेम चाहिँ नखेल्ने निर्णय गरेँ।
किन कहाँनिर चाहिँ किन यो निर्णय गर्नु पुग्नुभयो? एकाएक कसैलाई केही पनि थाहा थिएन। तपाईँलाई धेरै दर्शकले माया गर्नुहुन्छ, तपाईँका धेरै फ्यान फलोवर्स हुनुहुन्छ होइन? कसरी एकाएक यो निर्णय गर्न पुग्नुभयो?
त्यो भन्नाले अब भविष्य पनि हेर्नु पऱ्यो, अब उमेर पनि अब बढ्दै गयो, अब भविष्य नै हेर्नु पऱ्यो। अब अहिले नयाँ जेनेरेसन भाइहरू पनि आइरहेको छ। अब म नै सधैँभरि ओगटेर बस्नु पनि उचित ठानेन। अनि दोस्रो कुरा आफ्नो भविष्य पनि अब हेर्नुपर्छ भन्ने सोचाइ मनसायले चाहिँ
कति वर्ष लगातार गण्डकी प्रदेशमा खेल्नुभयो त्यो सम्झिन चाहनुहुन्छ?
पहिलाको पश्चिमाञ्चलदेखि अब गण्डकी त रेगुलर भइरहेछ, पहिलाको पश्चिमाञ्चलदेखि नै खेलिरहेको छु।
प्रदेशलाई केही उपाधि दिलाएँ होइन, प्रदेशलाई मैले यो गर्न सकेँ भन्ने त्यो प्रति चाहिँ आफूलाई केही गर्व फिल हुने त्यस्ता केही क्षणहरू छन् तपाईँप्रति चाहिँ?
एकदम अवश्य नै अब धेरै हाम्रो विभागीलाई नजितेको धेरै नै अब जितेकै थिएन भन्नुहुन्थ्यो। एउटा चाहिँ त्यो इतिहास पनि एउटा लेख्न पायौँ, एउटा खुसीको कुरा। अब अरू टुर्नामेन्टहरू पनि त्यसपछि त एउटा न एउटा प्राइज नेसनल गेममा खाएकै छौँ।
आज हामी पोखराको रङ्गशालामा छौँ होइन? पाँचौँ टाइगर कपको पाँचौँ संस्करण पनि भइरहेको छ होइन? आज राम्रो खेल्दा खेल्दै पनि उपाधिबाट केही तल झर्नु पर्यो होइन? सेकेन्ड दोस्रो स्थान हासिल गर्नुपर्ने स्थिति भयो होइन? कहाँनिर अलिकति तालमेल अथवा कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
हाम्रो चाहिँ अब त्यही हो खेल, अब एकजना खेलेर नहुने खेल हो यो चाहिँ, अब ग्रुपमा खेल्नुपर्ने खेल भलिबल। अब एक दुईजनाको मिस्टेकले नै गर्दा नै यो गेम जाने, सबै कोअर्डिनेसन राम्रोसँग मिल्न सकेन। आज चाहिँ हाम्रो हिजो जस्तो मिलिरहेको थियो हाम्रो कोअर्डिनेसन भने जस्तो मिल्न सकेन, त्यसैले चाहिँ हामी
पराजित हार्न पुग्यो होइन, हुन पुग्यो होइन?
पराजित भयौँ। हजुर
आमालाई पनि लिएर आउनु भएको रहेछ होइन?
हजुर
के भन्नुभयो आमाले चाहिँ? आज त गेम त पक्कै पनि प्रत्यक्ष बसेर हेर्नुभयो होइन? र आज सन्यास गण्डकी प्रदेशबाट भलिबलका लागि पनि सन्यास पनि लिनुभयो होइन?
हजुर।
के भन्नुभयो आमाले चाहिँ?
आमासँग राम्रोसँग भेट्नु नै पाएको छैन। म गेमबाट गेममै भएँ अनि त्यसपछि आएर थोरै बोल्ने मौका पाएँ। अहिले त निस्किसक्नुभयो आमा पनि, अब टाइम पनि त्यस्तै भएर।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँका ती गण्डकी प्रदेशका दर्शकहरू होइन, नेपाल अधिराज्यभर तपाईँका फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन?
दर्शकहरूलाई
अब आजको दिनबाट गण्डकी प्रदेशबाट सन्यास लिँदै गर्दा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब दर्शकहरू अब देश विदेशमा रहेर हामीलाई माया गरिरहनु भएको छ, अझै पनि माया दिनुहोला। म यदि अब यो क्याप्टनै छोडे पनि म अरू हिसाबले त आफ्नै प्रदेशमा नै रहनेछु। अब धेरैजनाले यहाँ आएर पनि गेम हेरिदिनु भयो, साथ समर्थक 9 दिनदेखि दिइराख्नु भएको छ टाइगर कपमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you. हस् हस्, thank you.
आगामी दिन शुभ रहोस्।
बुहारी चाहिएन, अब बुहारी भन्नु पर्यो त। ए ल, अब त्यो भन्नु होला आमा। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस् त ल।
हस् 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 हस्।